पतञ्जलीका नाममा रहेको जग्गाको अपचलन प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेपछि चर्चामा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फेरि अर्को भ्रष्टाचार प्रकरणमा ठूलो माछालाई जालमा पारेको छ। अख्तियारले नेपाल टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडी, सुनिल पौडेल सहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले आइतबार विशेष अदालतमा 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। सुनिल पौडेल राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक थिए। उनी विरुद्ध विभिन्न मुद्दामा भ्रष्टाचार गरेको आरोप छ। नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत गर्न ठेक्का प्रणाली लम्ब्याएर भ्रष्टाचार गरेको आरोप छ। अख्तियारले 33 करोड बिगो माग दाबी गरेको छ। आयोगका अनुसार प्रतिस्पर्धा बिनै ठेक्का नवीकरण गरी चिनिया कम्पनी एसिया इन्फोटेकलाई अनुचित लाभ दिलाइएको र त्यसबाट राज्यलाई रु 33 करोड 48 लाख 17,430 बराबरको आर्थिक क्षति पुगेको छ। नेपाल टेलिकमले सन् 2012 देखि एसिया इन्फोसँग बिलिङ तथा मर्मत सम्भार सेवा सम्झौता गर्दै आएको छ। आयोगका अनुसार 2079 पुसमा सञ्चालन समितिको निर्णय मार्फत पुरानै कम्पनीसँग 4 वर्षका लागि मर्मत सम्भार सम्झौता नवीकरण गरिएको थियो। सो सम्झौतामा प्रतिस्पर्धा नअपनाई एकल कम्पनीलाई सोझै ठेक्का दिएको पाइएपछि आयोगले अनुसन्धान अघि बढाएको हो। सम्झौतामा थप 1 वर्षको समयावधि थप्ने प्रावधान समेत राखिएको थियो। आयोगले यस्तो निर्णय प्रक्रिया सार्वजनिक खरिद ऐन र नीति विपरीत भएको निष्कर्ष निकालेको छ। मुद्दामा टेलिकमकी एमडी पहाडीका साथै पूर्व महाप्रबन्धकहरू सुनिल पौडेल, प्रतिभा श्रेष्ठ, हेम प्रभा सुवेदी, राम प्रताप कर्ण, नवल चौधरी लगायत 18 जना प्रतिवादी बनाइएको छ। उनीहरू सबैले मिलेमतोमा सार्वजनिक संस्थालाई वित्तीय क्षति पुर्याएको आरोप छ। 2078 माघ 6 मा नेपाल टेलिकम र चिनिया company Asia Info Linkage Technologies Inc बीच भएको सम्झौता अनुसार कन्भर्जेन रियल टाइम बिलिङ तथा ग्राहक सेवा प्रणाली खरिद गरिएको थियो। यो प्रणाली मार्फत GSM mobile, fibre internet, leased line तथा ब्रोडब्यान्ड सेवा लगायतका बिलिङ प्रणालीलाई एउटै डिजिटल प्लेटफर्ममा एकीकृत गर्दै रियल टाइम शुल्क गणना तथा अपडेट गर्ने उद्देश्य राखिएको थियो। तर सम्झौतामा स्पष्ट रूपमा वार्षिक मर्मत सम्भार सेवा AMC को शुल्क 5% घट्दो दरमा निर्धारण गर्नुपर्ने उल्लेख हुँदाहुँदै पनि पूर्व निर्धारित मूल्यभन्दा अस्वाभाविक बढीमा वार्षिक मर्मत सम्भार सेवा खरिद गरिएको आरोप अख्तियारले लगाएको छ। एसिया इन्फोसँग 2,05,63,000 डलरमा वार्षिक सेवा सम्झौता गरिएको थियो। अख्तियारको अनुसन्धान अनुसार यो सम्झौता कम्पनीको आन्तरिक नीति, मूल सम्झौताका धाराहरू र सार्वजनिक संस्थालाई हुने नोक्सानीको अनुमानित मूल्य प्रतिकूल देखिएको छ। टेलिकमको बिलिङ प्रणाली दूरसञ्चार सेवाको मेरुदण्ड मानिन्छ। यस्ता आधारभूत संरचनाको व्यवस्थापनमा पारदर्शिता, प्रतिस्पर्धा र जवाफदेहिताको उच्च मापदण्ड अपनाइनु पर्नेमा त्यसको उल्लङ्घन गरिएको आयोगको ठहर छ। सम्झौता मार्फत निजी कम्पनीलाई प्राविधिक पहुँच प्रदान गरिएको हुँदा राष्ट्रको सूचना सुरक्षामा समेत चुनौती सिर्जना भएको आयोगको दावी छ। अख्तियारले दायर गरेको मुद्दामाथि अब विशेष अदालतले सुनवाई अघि बढाउनेछ। दोषी ठहर भएमा कानून बमोजिम कैद, जरिवाना तथा बिगो असुल उपर गरिनेछ। यो प्रकरणमा अख्तियारले औपचारिक रूपमा विशेष अदालतमा अभियोग दर्ता गराएको हो। पूर्व प्रबन्ध निर्देशक पौडेल यसअघि अनेकौं भ्रष्टाचार काण्डमा मुसिसकेका छन्।